हेलो एभ्रिबडी, नमस्ते र यहाँ सम्पूर्ण सबैजनालाई स्वागत छ कल कान्तिपुरमा। यहाँले प्रत्यक्ष हेर्दै हुनुहुन्छ, this is Srijal and I've got Sujita यतापट्टि अनि यतापट्टि निलम। किन के भयो?
यतापट्टि।
On my right, on my left भन्छ कि सोचिरहेको थिएँ मैले चाहिँ।
त्यही सोचिरहेको थिएँ, यतापट्टि यतापट्टि भनेर,
उतापट्टि
किन हातले देखाउन मिल्छ भने देखाइदिन्छु, यतापट्टि र यतापट्टि
सो I got confused. मैले अगाडि हेरिरहेको थिएँ नि त, त्यही भएर। I don't want to fight with you आज।
यतापट्टि।
आज एकदमै अब शान्तिपूर्वक होइन,
शान्तिपूर्वक भएर आज एकदमै शान्त स्वभावले हामी आज के अरे सो चलाउँछौँ है त।
हजुर, र पक्कै पनि आज बैशाख 12 गते, बैशाख 12 गते भन्न साथ सबैजनाको अलमोस्ट धेरैजना नेपालीको जीवनमा केही न केही छाप छोड्न गएको छ भूकम्पले, होइन? सो भूकम्पको कारणवश हामीले धेरै धेरै कुरा भोग्नु परेको थियो र त्यो भोगाइ बाबत हामीले धेरै कुरा सिक्यौँ पनि भने धेरै कुरा गल्ती पनि गऱ्यौँ त्यही टाइममा। र definitely we wanna address some issues about the earthquake र we thought that yeah we should talk about earthquake, किनभने अब एक हिसाबले हामीले यसलाई सानो एड्रेस गरिदिएर अर्थक्वेक कुराकानी नगरे भए पनि हुन्थ्यो। But what we thought is that हाम्रो बानी कस्तो छ भने एउटा टाइम भइसकेपछि चाहिँ बिर्सिदिने बानी छ, जस्तो सुजिताको जस्तै। सो त्यो भइसकेपछि चाहिँ अब आम नेपालीको बानी हो त्यो, होइन? सो सुजिता भनेको कारण के छ भने ऊ एकदम धेरै नेपाली फिल गर्छ आफूलाई, सो त्यो कारणले गर्दाखेरि पनि हो, होइन?
आम नेपाली म जस्तो हुन्छ र म्याङ्गो पिपलको जस्तो हुन्छ, लाइक हुन्छ नि नेपाली नेपाली तर एकदमै अङ्ग्रेजी के अरे अङ्ग्रेजीपन भएको।
पन भएको।
त्यस्तो चाहिँ म छुइनँ है।
ओके, एनिवे, सो
निलमलाई बोल्न दियो, निलमको पालै आएको छैन।
किन होइन, झगडा गर्न रमाइलो हुन्छ कि अर्काको झगडा हेर्न रे क्या।
ए ल, ऊ चाहिँ प्योर नेपाली हो रे लास्टमा चाहिँ। ओके, एनिवे, सो अब it's been 3 years होइन। अब जे पनि भयो, जस्तो पनि भयो, त्यति बेला चाहिँ हामीले के सिकेको थियौँ भन्दाखेरि एकजुट भएर जब हामी के अरे बाहिर निस्किन्छौँ या त एकजुट भएर हामीले कुनै एउटा के अरे समस्यालाई चाहिँ समाधान गर्नको लागि चाहिँ हामी अगाडि बढ्छौँ, त्यो चाहिँ एकदमै सक्सेसफुल हुन्छ होइन। तर एक्लै एक्लै चाहिँ जे जे पनि काम गर्छौँ त्यसमा चाहिँ हामी धेरै जसो चाहिँ अब फेलियरै भएर निस्किन्छौँ भन्ने कुरा चाहिँ हामीले देख्यौँ पनि। र अब अर्थक्वेकको बेलामा चाहिँ कसो भन्दाखेरि अब धनी बडा भनेर केही हुँदैन या त गरिब भनेर केही पनि हुँदैन थियो रहेछ। जिन्दगी भइसकेपछि, जिन्दगीमा अब बाँच्नु परिसकेपछि चाहिँ we have to survive anyhow, like हुन्छ नि, पैसाले पनि केही पनि हुँदैन रहेछ क्या होइन।
हो, अब 2015को जुन अब अर्थक्वेक थियो नि, अब मलाई चाहिँ कस्तो लाग्छ भने सम्पूर्ण नेपाली जो अब नेपालभित्र बस्ने त भइ नै हाल्यो, जसले एकदम भोग्नु पऱ्यो, अल अराउन्ड the world विश्वभरि पनि छरिएको नेपालीहरूको लागि चाहिँ जस्तो अल अराउन्ड the world जसरी मान्छेले त्यो सेप्टेम्बर 11को इन्सिडेन्टलाई सम्झिन्छ नि, सम्झिँदै मान्छेको त्यो यस्तो रौँठारो हुने, मान्छे झसङ्ग हुने, त्यस्तो मलाई चाहिँ कस्तो लाग्छ नेपालीहरूको चाहिँ मन मस्तिष्कमा चाहिँ यो डेट चाहिँ अब बसिसकेको छ। बैशाख 12 भनेपछि चाहिँ होइन, 72 सालको बैशाख 12 भनेपछि ल त्यो अर्थक्वेक भन्ने बित्तिकै स्टिल हामीले पनि सम्झिँदा त्यो मोमेन्ट होइन, हामीलाई पनि अहिले पनि कस्तो मनमा चिसो हुन्छ त्यो मोमेन्ट सम्झिँदा, जुन त्यो डर त्रास हाम्रोभित्र पस्या, त्यो लाइफ भन्ने कुरा के हो भन्ने चाहिँ त्यतिखेर चाहिँ थाहा भएको थियो कि होइन।
त्यो त 12 गते भनिसकेपछि या त स्याटरडे नै पर्यो भने त झन् अझै त्यो डुम्म डुम्मवाला के अरे क्लाइमेट हुनुपर्छ, एभ्रिबडी फिल्स लाइक हुन्छ नि
अनि गाइज, अनि आज if you notice होइन, आजको दिन अलिक सेम सेम नै छ होइन, अब क्लाइमेट वाइज चाहिँ।
सेम।
वेल होला होइन, छैन छैन, मलाई डर लागेको छैन।
किन सृजललाई डर लागिसक्यो जस्तो चाहिँ, त्यही भएर चुपचाप बसिरहेछ।
I'm just listening about what you have to say, what she has to say about earthquake, होइन? र पक्कै पनि हो, पहिला पहिला अब अलिकति धेरै सबैजना सम्झना हुने भनेको 90 सालको भुइँचालो भन्ने सबैजनालाई सम्झना हुन्थ्यो भने अब त्यो 90 साललाई हामी 90तिरै राखेर त्यसलाई बिर्साइदिएर त्योभन्दा ठुलो उदाहरण आइसकेको छ, त्यो भनेको चाहिँ 72 साल बैशाख 12 गतेको भूकम्प चाहिँ अबको दिनमा कुराकानी गर्ने हो भने चाहिँ त्यो भूकम्पको उदाहरण चाहिँ सायद धेरैजना लिनुहुन्छ होला, किनभने अब त्यो भूकम्पबारे कुराकानी गर्नलाई फुटेजेस छन्, भिडियोज छन्, हुन्छ नि, सो एभिडेन्सेसहरू छन्, हुन्छ नि। अब सो 90 सालको भूकम्पको बारेमा कुराकानी गर्नलाई चाहिँ त्यति धेरै अब एभिडेन्सेसहरू छैन नि त अहिलेको दिनमा। छन त छ, अब हो भनिन्छ घन्टाघरको सेप अर्कै थियो, त्यसपछि अर्कै भयो, धरारा त्यो टाइममा धरारा त्यो कति तल्लाको थियो, त्यसपछि त्यो टाइममा
घटेर
घटेर
भत्केर फेरि घटेर 11 कि 13 मात्र थियो, 11 थियो कि 13 थियो, ला सरी,
11।
11 थियो अहिले, त्यसपछि 9 तल्ला भयो अरे होइन।
बिफोर the earthquake
अनि कति धेरै अब हेरिटेज साइटहरूको पनि अब स्ट्रक्चरहरू चेन्ज भयो होइन।
छैन।
अनि पुरानो स्पेसली मलाई चाहिँ 90 सालको भूकम्प भने धरहराको त्यो इमेज याद आउँछ, पहिलाको धरहरा कस्तो राम्रो, अनि प्लस अब हाम्रो त्यो घन्टाघर पनि होइन, त्यो आर्किटेक्चर वाइज नै। सो तर अब 72 सालको अब अर्थक्वेकमा पनि त्यही हुन गयो होइन। हाम्रो कति धेरै अब कल्चरल हेरिटेज साइटहरू थियो जसमा सबैभन्दा धेरै क्षति पुगेको ठाउँहरू चाहिँ त्यही नै थियो होइन। जस्तै सम्झिँदा पनि कस्तो हुन्छ, मेबी अब त्यो कुरा हामीले पाउनुको लागि धेरै नै मेहनत गर्नुपर्छ होइन।
It was history, so part of history is wiped up from the present.
Yes.
So त्यो भएर धेरै नै दुःख लाग्छ। But aside than that, not only the monumental sites मात्रै नभएर क्षतिको हिसाब गर्ने हो भने चाहिँ धेरैजना मान्छेको घर गएको छ होइन।
Yes.
So even though about 9,000 people they were dead हुन्छ नि, so during the earthquake. So यो हामी सबैलाई थाहा भएको तथ्याङ्क अनुसार थाहा भएको कुराकानी हो। त्यही अनुसार 8 लाखभन्दा बेसी घरहरू भत्किए हुन्छ नि। सो विभिन्न अब त्यो टाइममा अब 77 जिल्ला भइसकेको थिएन, 75 जिल्लै थियो। 75 जिल्लामा एकदमै हेभिली एफेक्टेड भनेको 33वटा जिल्ला थियो र 33वटा जिल्लामा पनि अलिकति म्यासिभ र एकदमै धेरै डिस्ट्रक्सन भएको ठाउँहरूमा चाहिँ 14वटा जिल्ला पर्थ्यो होइन।
हो।
सो त्यो हेर्दाखेरि चाहिँ यसरी पनि अब छुट्याउँदै जाने हो भने पनि we can take examples कि 14वटा जिल्ला चाहिँ हेभिली र 33वटामा चाहिँ एकदमै धेरै इम्प्याक्ट पर्न गयो भनिसकेपछि त्यहाँ भएको जनता, त्यहाँ भएको मान्छे, त्यहाँ भएको धन स्रोत सम्पत्ति के को बारेमा कुराकानी गर्नुहुन्छ, सबै त यति ठुलो तरिकाले ह्याम्पर भएको छ। यो सबै हामीले थाहा पाइसकेको कुरा हो। सो अबको लागि चाहिँ के छ भने guys, call us, we want to know how you take this thing. आजको दिनलाई यहाँ कसरी सम्झना गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ र आजको दिन कसरी बिताउनु भयो। सायद कतिजनाको परिवारको सदस्यहरू आजको दिनमा गुम्नु भएको थियो, त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण जसले चाहिँ भूकम्पको बेला लाइफ गुमाउनु भयो उहाँहरू सम्पूर्णलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ हामीहरू होइन। सो एकचोटि सम्बोधन पनि गर्न चाहन्छौँ उहाँलाई सम्झन पनि चाहन्छौँ। जसजनाको परिवारमा यसरी व्यक्तिहरू बित्नु भएको छ अर्थक्वेकमा, यहाँले पक्कै पनि सम्झिरहनु भएको छ उहाँलाई। And I'm definitely sure they have got a very special place in your heart. र यस यो दुःखको कुरालाई पन्छ्याउँ। अब के छ भने अब चाहिँ how to get the country back to its pace भन्ने कुरा हो होइन। सो त्यसको बारेमा पनि अब कुराकानी गर्नेछौँ। सो नम्बर्स are 5192002 र 5192003, दुईवटा numbers. We will be taking lots and lots of calls. आज धेरैभन्दा धेरै कल्स लिन्छौँ। सो दुइटै लाइन्स उपलब्ध छन्। सो फोन गर्नुहोस्, जति धेरै फोन गर्नुहुन्छ त्यति नै हामी खुसी हुनेछौँ होइन त।
यस, र अब जस्तै के अरे तिमीले भन्यौ होइन, जुन चाहिँ अब लेट्स कसरी चाहिँ हामीले हाम्रो कन्ट्रीलाई चाहिँ, हाम्रो देशलाई चाहिँ अझै ब्याक टु त्यो अन्डर डेभलप होइन कि डेभलपिङमा चाहिँ लिएर आउन सक्छौँ भन्ने कुराहरू गरिरहेछौँ होइन। ल, it's been 3 years होइन। अब जस्तै अघि पनि मैले कुरा गरेको थिएँ द्याट हुन्छ प्राइभेट सेक्टर्सहरूले जसले चाहिँ अब आफ्नो अब आफूले जिम्मा लिएर चाहिँ काम गर्नुभएको थियो, त्यो सबै चिज हुन्छ नि टाइममा नै भयो होइन।
यस. हो।
तर के अरे जुन चाहिँ गभर्मेन्टले लिइरहनु भएको छ, उहाँले चाहिँ आफ्नो के अरे टाउकोमाथि राख्नु भएको थियो होइन, ए ल हामी गर्छौँ भनेर उहाँहरूले गर्नु I mean like भन्नुभएको थियो। तर त्यो कुराहरू चाहिँ अहिलेसम्म पनि त्यो मोमेन्ट चाहिँ अहिलेसम्म पनि हामी देख्दैनौँ कि होइन।
एकदम ढिलो गरी काम भयो होइन।
यस.
सो र अब फरेन बडिजहरूसँग पनि मिलेर पनि कामहरू भइरहेको छ। So we'll get to back to that in a while, but first we've got a caller, so let's see who the person is. Hello, हजुर नमस्ते, को बोल्नुभयो, कहाँबाट?
Hello हेलो, नमस्ते, म रौनक कार्की बाफलबाट।
रौनकजी
रौनकजी बाफलबाट।
रौनकजी।
अनि रौनक के गर्नुहुन्छ यहाँ?
म स्टुडेन्ट हो।
स्टुडेन्ट हो।
स्टुडेन्ट। सो रौनकजी,
हजुर,
अर्थक्वेकको बेलामा, भूकम्पको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो त?
म घरमै थिएँ, यसो बाहिर दक्षिणकालीतिर गएको थिएँ, ठ्याक्क घरमा आएँ।
हजुर।
त्यति बेला के अरे आराम गरेर थियो, फर्केपछि परिवारमा ड्याडी ममसँग थिएँ, एक्कासी भूकम्प आयो।
हजुर।
हतार कस्तो त्यो के भन्ने, अब हतारमा थियौँ।
हजुर।
अनि हल्लाएपछि अब तल भाग्दाखेरि चोटपटक पनि लाग्यो।
हजुर हजुर।
अनि त्यसपछि भागियो, अब तलतिर पुग्यो।
हजुर।
ओके, सो रौनक, तपाईँको के अरे घर कति तल्लाको थियो?
हजुर, घर कति तल्लाको थियो भन्नाले अहिले पनि छ, त्यहीँ बसिरहेको छु।
हजुर।
ए ओके, सो के अरे कति तल्लाको छ त त्यसो भए?
मेरो घर कति 2 तल्लाको छ,
हजुर।
दुई तल्लाको।
अनि तपाईँ चाहिँ अब तलको तल्लामा हुनुहुन्थ्यो कि माथि हुनुहुन्थ्यो तपाईँ चाहिँ?
माथि नै थिएँ।
हजुर।
र रौनक अब सुन्नुहोस् न, अब यो भूकम्पपछि यहाँले सिक्नु भएको मेन कुरा चाहिँ के छ? लाइक अब भूकम्प बेला धेरै ज्ञान पनि पायौँ हामीले भूकम्पको कारणले गर्दाखेरि होइन, अब विभिन्न तरिकाले विभिन्न ज्ञानहरू पायौँ।
हजुर,
सो तीमध्ये तपाईँलाई एकदमै हुन्छ नि लाइफ लङ सधैँभरि नबिर्सिने भरि एउटा लाइफ लर्निङ लेसन चाहिँ के पाउनुभयो भूकम्पबाट?
अब त्यसरी आत्तिनु हुँदैन, अब आउने कुरा हो, आइहाल्छ,
हजुर।
काम हुनुपर्छ। अनि त्यसपछि अब बिस्तारै जानुपर्छ खाली ठाउँमा।
हजुर, र यहाँलाई के लाग्छ र आजको दिन भूकम्पका दिन भने यहाँलाई याद थियो कि याद थिएन?
थियो।
थियो होइन त। र सायद कतिजनाले त बिर्सि पनि सक्नु भएको छ, त्यही भएको कारणले गर्दाखेरि यो प्रश्न निकाले हो होइन। हामी यति यति बिजी भइसक्यो हाम्रो लाइफमा कि यति ठुलो इन्सिडेन्ट भएको दिन पनि हामी बिर्सिसक्यौँ होइन। र अर्को कुरा के छ भने अब जस्तो तपाईँलाई के लाग्छ, जुन चाहिँ कन्स्ट्रक्सन्सहरू हुन्छ नि, घरदेखि घर बनाउनुदेखि काम लिएर वा यो सम्पदाहरूको निर्माण गर्ने कामदेखि लिएर हुन्छ नि, यी सबै ओभरअल हेर्नु पर्दाखेरि चाहिँ कति पर्सेन्ट चाहिँ रिकन्स्ट्रक्सनको काम भयो जस्तो लाग्छ 3 वर्षको समयमा?
हजुर, खै कतै कतै भयो होला, कतै भएन, खै मैले त त्यसो याद गरिनँ, तर गर्नु चाहिँ पर्ने हो।
ओके, सो पाटन एरियातिर चाहिँ तपाईँले अब जस्तै अब सबै एरियाको त अब सबैजनालाई थाहा पनि हुँदैन, तर आफ्नो एरियाको त थाहा हुन्छ नि त, कहाँ चाहिँ के बिग्रेको थियो र के चाहिँ के अरे सप्रिएको छ भन्ने कुरा त हामीलाई पनि थाहा हुन्छ होइन।
सो रौनक,
सो तपाईँको एरियातिर चाहिँ त्यस्तो चिजहरू केही देख्नु भएको छ तपाईँले या त याद गर्नु भएको छ?
हजुर, यता सीतापाइलातिर धेरैवटा घरहरू भत्किएका थिए, रेस्टुरेन्टहरू भत्किएका थिए, सबै रिकन्स्ट्रक्सन चाहिँ गरेको छन्।
रिकन्स्ट्रक्सन भइसकेको छ होइन त?
सो रौनक, अब यो यस्तो अर्थक्वेक भनेको, अब बाढी पहिरो भनेको, यो भनेको त प्राकृतिक प्रकोप भयो होइन, यसलाई त अब हामीले अब अभोइड गर्नै सक्दैनौँ, तर अब यसको जुन क्षति हुन्छ त्यो चाहिँ केही हदसम्म हामीले घटाउन मिल्छ होइन।
हजुर,
सो तपाईँलाई के लाग्छ अब आउने अब दिनमा वर्षहरूमा इनकेस तर नहोस् होइन, अब नेपाल तपाईँहरूलाई थाहा नै छ, स्पेसली अब नेपाल चाहिँ एकदमै यो अर्थक्वेक प्रोन कन्ट्री हो होइन, सो त्यसको क्षतिलाई चाहिँ कम गर्नको लागि हामीले चाहिँ आफ्नो साइडबाट कसरी सेफ्टी मेजर्सहरू अपनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मेरो हिसाबले भन्ने हो भने घरलाई अलिकति मजबुत पाराले बनाउनु पर्यो।
हजुर।
अनि त्यसपछि के अरे हामी त्यो धेरै अग्लो अग्लो त्यो घरहरू बनाउनु भएन, घर धेरै टाँसिएको बनाउनु भएन, अलिक खाली ठाउँमै राख्नु पर्यो।
हजुर।
अनि त्यसपछि के भन्छ त्यस्तै हो।
र भूकम्पले एउटा सबक सबैलाई सिकाएको छ, तर I'm sure अब 90 of the people, 90% कि 95% of us we have अहिले पनि हामीले त्यसलाई ध्यानमा राखेका छैनौँ होइन। तपाईँको घरमा के कता नेसनल इमर्जेन्सिजहरू परिहाल्यो भने होइन, केही सामान रेडी गर्नु भएको छ कि छैन?
रेडी भन्नाले अब कस्तो किसिमले?
अब भनौँ भूकम्पको बेला हामीलाई धेरैजना कति के ज्ञान सिकाइएको थियो भने आफ्टर भूकम्प गइसकेपछिको 1 वर्ष 1.5 वर्षपछि पनि विभिन्न ठाउँमा प्रचार गर्दै एड्सहरू पनि आइरहेको के थियो भने एउटा झोला चाहिँ रेडी पारेर राख्नुहोस्, त्यसमा तपाईँको 2 जोड लुगा र के खानेकुरा वा एसेन्सियल सामानहरू चाहिँ पोको पारेर राख्नु होला। कतै हुन्छ नि कहिलेकाहीँ के समस्या आइदिन सक्छ, बाढी आइदिएला अरे, कहिले कहिले के होला अरे, कहिले के होला अरे, अब नेसनल इमर्जेन्सिजमा जे पनि पर्न सक्छ होइन। सो त्यो नेसनल इमर्जेन्सीको सिचुएसनमा तपाईँलाई चलाउन सजिलो होस् भनेर क्या।
हजुर, त्यो त फेरि अब समय हेरेर हुन्छ नि।
सो
काठमाडौँमा बसेपछि त त्यस्तै त्यो गरिराख्नुपर्छ भने त खासै बाढी पहिरोको त डर छैन।
हजुर।
नेसनल इमर्जेन्सी त जे पनि पर्न सक्छ क्या।
नो, लाइक नेचुरल जे पनि पर्न सक्यो नि त।
मानव भोलिको दिनमा आएर हामीलाई इन्डियाले ओभरटेक गरिदियो अरे वा हामीले अरू देश ओभरटेक गऱ्यौँ अरे वा हुन्छ नि अरू हाम्रो देशमा कहीँबाट वर्ल्ड वार सुरु भयो अरे वर्ल्डमा हुन्छ हो। सो त्यतिखेर आएर अब भनौँ न जे न जे काहीँ न काहीँ केही न केही समस्या त हुनसक्छ नि त। नेसनल इमर्जेन्सिज भनेको समय देखाएर आइँदैन, नेसनल इमर्जेन्सिज कहिले काहीँ हुन्छ नि। सो त्यो भइसकेपछि चाहिँ त्यो इमर्जेन्सीको लागि चाहिँ तपाईँ प्रिपेयर्ड हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो क्या।
यदि तपाईँलाई सम्झना छ भने इन्डियाले होइन हाम्रो त्यो बर्डर नै ब्लक गरिदिएको बेला हामीलाई ग्यास भएको थिएन होइन, खाना पकाउने नै गाह्रो भएको थियो, त्यो नै त्यस्तै गरेर त्यतिखेर हामीले दाउरा युज गऱ्यौँ होइन अल्टरनेटिभको लागि। सो त्यस्तै अब इनकेस केही पनि अब गाह्रो अप्ठ्यारो आइपऱ्यो भने चाहिँ प्रिपेरेसन हुन्छ नि एउटा आफ्नो, अब कसरी लाइफलाई बचाउने भनेर,
हजुर, अँ।
त्यसरी चाहिँ के छ प्रिपेयर गर्नुभयो?
छैन होला।
Okay, so thank you very much Raunak for talking with us है। तपाईँसँग कुराकानी गरेर अब तपाईँले के अरे के के गर्नुभएको थियो त्यसको बारेमा पनि कुराकानी गऱ्यौँ। अब चाहिँ हामी नेक्स्ट कलरसँग कुराकानी गर्छौँ, उहाँले चाहिँ के गर्नुभएको थियो भनेर। हेलो,
हेलो,
नमस्कार,
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ शेखर खड्का।
हजुर शेखरजी, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म यता सातदोबाटो नजिकै धापाखेल भन्ने ठाउँबाट।
धापाखेलबाट है।
धापाखेल।
सो के छ यहाँ, के गर्नुहुन्छ?
धापाखेल, हजुर। म पनि एज अ स्टुडेन्ट जस्तै हो, ड्रप गरेर बसिरहेको हो कलेज चाहिँ, खासै पल्टिएको चाहिँ छैन।
हजुर हजुर
अनि अहिले त्यही बिजनेस गर्ने भनेर लागिरहेको छु, त्यही नै
हजुर।
हजुर, र आशा गर्छु यहाँले जे काममा हात हाल्नु भएको छ सफल हुनुहोस् है।
हो। हजुर हजुर, हुन्छ, thank you.
सो शेखरजी, आजको डेट तपाईँलाई सम्झना छ?
हजुर हजुर,
आजको डेट?
मलाई यो डेट एकदम कन्ठै छ, यो डेट त कसले बिर्सिन सक्छ होला र आजको डेट।
हजुर।
हजुर हजुर, र अब यहाँलाई पनि त्यही नै प्रश्न रहेको छ होइन, कहाँ हुनुहुन्थ्यो भूकम्प गएको बेलामा?
हजुर।
अब यो एक हिसाबले म्यान्डेटरी प्रश्न जस्तै भएको छ सोध्नलाई हुन्छ नि, के गर्दै हुनुहुन्थ्यो भनेर त्यही जान्न चाहन्छु सुरुमा चाहिँ।
ए त्यो भूकम्प गएको दिन त स्याटरडे, म त्यो दिन चाहिँ साइक्लिङ जाने भनेर चाहिँ साइकल पखालेर बसिरहेको थिएँ।
हजुर।
अनि खानासाना खाइसकेको थिएँ, अब त्यो अपर्झट आयो होइन। अनि त्यसपछि म त्यो प्लानै क्यान्सल भयो नि त्यो त अब त्यो दिन। अनि म चाहिँ आज मेन फोन गर्नुको मेन कारण चाहिँ भनेको चाहिँ मलाई अलिकति यो भूकम्पसँग म अलिकति रिलेटेड पनि छु खासमा चाहिँ।
हजुर।
ए हजुर हजुर।
अनि मैले चाहिँ प्रिपेयर्डनेसको काम गरेको थिएँ होइन पहिला। प्रिपेयर्डनेस भन्नाले यो हाम्रो एउटा यस्तै एउटा एनजिओबाट चाहिँ
हजुर।
ओके।
N4 र अक्सफाम भन्ने प्रोजेक्टबाट चाहिँ मैले चाहिँ पहिला प्रिपेयर्डनेसको काम गरेको थिएँ 5 वर्ष अगाडिदेखि,
हजुर।
हजुर।
अनि डिजास्टर म्यानेजमेन्टको काममा। अनि त्यो सडन एक्सिडेन्ट त्यो भनौँ न इन्सिडेन्ट भएपछि चाहिँ त्यो बेला चाहिँ अब मान्छेहरू एकदम तर्सेको थियो। अनि म चाहिँ एकदम हुन्छ नि हाम्रो चाहिँ त्यो डिजास्टर म्यानेजमेन्ट कमिटीको चाहिँ एउटा स्टक पाइलिङ भन्ने हुन्छ, त्यहाँ गएर चाहिँ म चाहिँ एकदम रेडी भएर बसिरहेको थिएँ कि पोजिसन को मान्छे आउँछ अनि हेल्प कसलाई गर्ने भनेर हुन्थ्यो, त्यस्तो खालको थियो क्या खासमा चाहिँ एकदम फिल।
हजुर।
अनि कोही पनि आएन कि खासमा चाहिँ त्यो बेला मान्छेहरू, अनि कम्युनिकेसन पनि भएन।
हजुर।
अनि त्यो बेला चाहिँ एकदम कस्तो नि आफै पनि एकदम डर लाग्थ्यो, कहिले भोगेको पनि थिएन यस्तो कुरा, पढाइ मात्रै थियो, हेरे मात्रै थियो होइन।
हजुर।
5 वर्ष अगाडिदेखि ट्रेनिङहरू मक ड्रिलहरू गरिरहेको थिएँ, स्कुलमा गएर गरिरहेको थियो। अब त्यो हुँदाखेरि त एकदम डर लागेको थियो। अनि त्यसपछि त अनि भोलिपल्टदेखि त हाम्रो काम त सुरु भइहाल्यो नि। अन्त त्यसपछि लगातार ननस्टप हामीले त्यस्तै मैले चाहिँ 2 मन्थ जस्तो चाहिँ ननस्टपै काम गरेँ, बिहान जाने काम गर्ने आउने, बिहान जाने आउने, त्यस्तो भएको थियो मेरो चाहिँ।
सो यहाँले के के काम गर्नुभयो त्यो अन्तरालमा? यहाँले के कसरी सहयोग गर्नुभयो त? जस्तो यहाँले स्टकमा के सामानहरू राख्नु भएको थियो, यहाँले एसेन्सियलमा यहाँको स्टकमा चाहिँ के के सामान पर्थ्यो त्यतिखेर?
त्यो हाम्रो यस्तो स्टक पाइलिङ चाहिँ एउटा कन्टेनर जस्तो हुन्छ, त्यो चाहिँ हाम्रो पहिला त्यो प्रोजेक्टले चाहिँ हाम्रो 7-8वटा ठाउँमा चाहिँ उनीहरूले स्टक पाइलिङ गरेर राखेको थियो होइन। त्यसमा चाहिँ हाम्रो अगाडि नै प्रिपेयर भएको थियो, जस्तै हाम्रो त्यो इन्सिडेन्ट हुँदाखेरि मान्छेहरूको लासहरू कहाँ म्यानेज गर्ने होइन, अनि पानीको ट्याङ्कीहरू कहाँनिर बनाउने, अनि जस्तै काठमाडौँभित्र पनि 83वटा चाहिँ तपाईँको खुल्ला स्थान छ, त्यो गभर्मेन्टले तोकिदिएको होइन।
हजुर।
हजुर।
त्यो ठाउँमा चाहिँ मान्छेहरू कसरी गर्ने, मान्छेहरूलाई क्याम्पिङ कसरी गराउने, अनि टावलहरू साबुनहरूदेखि लिएर तपाईँको डेली लाइफमा युज हुने टोइलेटहरूदेखि मेनली चाहिँ हामी टोइलेटहरू यो
हजुर।
टोयलेट्रिजहरू सब सामान। सो बक्समा के के थियो?
वास भन्छ होइन, वासमा हामी काम गर्छौँ।
बक्समा जुन चाहिँ यहाँले भन्नुभयो नि एउटा एउटा बक्स थियो यहाँहरूसँग भनेर, सो त्यो सर्टेन बक्समा त्यो सबैले अब कि त परिवार हेरेर दिनुभयो होला, कोही सिम्पल कोही एकजना पर्सनल व्यक्तिलाई दिनुभयो होला, वा यतिजना ग्रुपले मिलेर यसरी चलाऊ भन्ने यहाँले अब कसरी बाँड्नुभयो त्यो पछि आफ्नो ठाउँमा छ।
हजुर,
तर त्यो बक्सभित्र चाहिँ के के सामानहरू थिए?
त्यो बक्समा हुने चाहिँ तपाईँको मेन चाहिँ वासको सामान भन्छ, त्यसमा चाहिँ हामीले होइन टुथपेस्टहरू, ब्रसहरूदेखि अब गर्ल्सहरूको लागि त्यो प्याडहरू,
हजुर।
सेनिटरी प्याड्सहरू।
सेनिटरी
हजुर।
हजुर।
न्यापकिनहरूदेखि तपाईँले यति
हाइजिनको लागि चाहिँ जे जे सामानहरू चाहिन्छ त्यो चाहिँ के अरे थियो।
अनि
त्यसलाई हाइजिन किट पनि भन्छ होइन।
हजुर।
हजुर।
अनि त्यो बाहेक अरू पनि हुन्छ, जस्तै तपाईँको गाडाहरू होइन, गलहरू, अनि एभ्रिथिङ। भैँचालो चाहिँदाखेरि ठुल्ठुलो इक्विपमेन्ट चाहिँ हुँदैन, जस्तै कि तपाईँको ढलान फोड्ने खालको इक्विपमेन्ट चाहिँ हुँदैन होइन।
हजुर हजुर।
हजुर।
तर त्यो कन्टेनरभरि सामानमा चाहिँ तपाईँको हेलमेट, टर्चहरूदेखि र नैनीहरूदेखि लिएर भएभरको तपाईँको एउटा भनौँ न खाना चाहिँ त्यो स्टक, किनभने स्टक पाइलिङमा खाना चाहिँ राख्दैन होइन, किन त्यो बासी हुन्छ, त्यसलाई त्यो चाहिँ राख्दैन।
खाना थियो कि थिएन? हजुर।
तर हामीले ड्राई फ्रुट्सहरू चाहिँ गो ब्याग भन्ने हुन्छ हाम्रो आफ्नो घरमा पनि होइन, त्यो गो ब्यागमा चाहिँ हामीले चाहिँ त्यो राखिरहेको हुन्छ खासमा चाहिँ, त्यो र त्यो सबैले राख्नुपर्ने चाहिँ हो,
हजुर।
हजुर।
तर खाना चाहिँ हुँदैन है फेरि।
ओके।
ओके, सो यस्तो लाग्दैन तपाईँलाई जुन चाहिँ तपाईँले यो किट भन्नुभयो नि, जुन चाहिँ यो बक्स छ नि होइन, सरी, यो बक्स चाहिँ सरकारले मिलेर हरेक घरमा एउटा एउटा बक्स छोडिदिए राम्रो हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर, होइन होइन, यो खासमा भन्यो भने गभर्मेन्टले यस्तो गर्नु पनि चाहिँ अलिकति हो होइन, तर गभर्मेन्टको काम भनेको गभर्मेन्टले सिर्फ मोनिटरिङ मात्रै गर्ने, काम त सबै हामीले नै गर्नुपर्छ होइन।
हजुर।
हजुर।
मान्छेले
नो, तर लिडिङ चाहिँ अब हामीले भन्नु खोजेको चाहिँ के भन्दाखेरि हामी काम त हामीले आफै नै गर्नुपर्छ, हातखुट्टा नहल्लाइकन कसैले पनि हुन्छ नि आएर सबै सेवा त गरिदिँदैन हामीलाई होइन। तर हामीले चाहिँ के भन्नु खोजेको भन्दाखेरि गभर्मेन्टले यस्तो एउटा केही भनौँ न प्रोजेक्ट अगाडि बढायो भने चाहिँ, एउटा लिड गरिदियो भने चाहिँ एटलिस्ट सबैजनालाई थाहा हुन्थ्यो र सबैजनालाई हेल्प गर्नलाई पनि रेडी हुन्थ्यो नि त भन्न खोजेको क्या।
हो।
होइन होइन, गभर्मेन्टले अलरेडी गरिरहेको छ होइन, हामी त्यो
हजुर।
सो भनेपछि तपाईँहरूको पुस सेल्स जस्तो, सरी सेल्स भन्न आएछ मलाई, जस्तो अब गभर्मेन्टले पुस गरिसकेपछि होइन, हामीले चाहिँ के भन्न खोजेको भने जुन जुन हिसाबमा तपाईँको काम भइरहेछ आजको दिनमा, मलाई यसको बारेमा थाहा थिएन, आज तपाईँले जब भन्नुभयो तब मात्र मैले थाहा
फिल्डमा पर्दैनौँ। अनि हजुर हजुर
अँ।
पाएँ नि त यसको बारेमा।
सो यस्तो बडिजहरू छन्, यस्तो बडिज यसरी
हजुर
हो।
स्टक, यसरी अब जुन चाहिँ सामानहरू छ अर्थक्वेक इमर्जेन्सी सामानहरू चाहिँ स्टक पाइल गरेर राखिएको हुन्छ भने, सो यस्तो स्टक पाइल सामानहरू चाहिँ गभर्मेन्टले हरेक पर्सनले घरमा गएर वितरण गर्दाखेरि कति राम्रो हुन्थ्यो भनेर भन्न खोजेँ क्या। जस्तो भनौँ भोलिबाट मासमा प्रडक्सन गर नि त, भोलिबाट मासमा प्रडक्सन गरिसकेपछि त जुन दिन एउटा के नेसनल इमर्जेन्सी पर्छ त्यतिखेर at least people have those kits, have those boxes हुन्छ नि, आफूले आफूलाई हेल्प गर्नलाई मद्दत गर्नलाई त यो बक्सेसहरू त छ नि त। सो यो त अहिले के छ भने तपाईँहरूसँग मात्र छ नि त यो त, होइन र?
होइन होइन होइन, त्यस्तो हुँदैन होइन। यो कम्युनिटीको एउटा बिचमा राख्दै।
हजुर।
भनेपछि कम्युनिटीको बिचमा एउटा अफिस बनाएर राख्नु भएको छ।
I don't see no office in my community.
sorry.
काट्यो है।
तर मलाई I mean उहाँले जसरी भन्नुभयो, उहाँहरूले चाहिँ गरिरहनु भएको थियो रहेछ होइन, र मेबी एकदमै सर्टन सर्टन ठाउँहरूमा मात्र गरेको होला कि होइन, एकदमै अँ
अब मेबी जुन अब अर्गनाइजेसनसँग उहाँ रिलेटेड हुनुहुन्छ, उहाँको पनि एउटा सर्टेन एरिया मात्रै हुन्छ नि त, अब अल ओभर कन्ट्री त उहाँले गर्नुहुन्न।
अँ अँ त्यही भएर पनि होला।
सो यस्तो काम भनेको चाहिँ गभर्मेन्टकै साइडबाट हुनुपर्ने हो होइन।
त्यही त नि। अब जस्तै के अरे अघि के अरे हाम्रो के अरे फर्स्ट कलरले भन्नुभएको जस्तै हुन्छ, म काठमाडौँमा बसिरहेको छु, मलाई त्यस्तो केही पनि डर छैन नि त भनेर भन्नुभयो।
यस,
तर काठमाडौँमै बस्दाखेरि पनि त नि भनौँ न अब यता पनि त कति धेरै त क्षति त भएको थियो नि त होइन,
त्यही त,
सो म यसो
हामीलाई भएन भन्दैमा अरूलाई नभएको
अरूलाई नभएको
या
त हुँदैन नि त।
मिल्दैन।
यस्तो हो क्या, अरू अरू विकसित देशहरूको कुराकानी गर्ने हो भने चाहिँ एट टाइम्स हुन्छ नि, जस्तो अब इमर्जेन्सी क्राइसिसको लागि भनेर लाइक गभर्मेन्टले जहिले पनि सरकारले चाहिँ ट्रेनिङ दिइरहेको हुन्छ क्या
हो
यस।
आफ्नो सिटिजन्सहरूलाई चाहिँ, लाइक यसरी बम पड्किन लाग्यो भने यो गर्ने, यहाँ यसरी लुक्ने, यो ठाउँमा भाग्ने, यो गर्ने त्यो गर्ने, like they teach you the safety drills at times हुन्छ नि। सो तर त्यो कुरा चाहिँ हाम्रो देशमा देखिँदैन क्या।
हो
अब त्यो चाहिँ गर्नुपर्ने हो हुन्छ नि। सो त्यसरी चाहिँ अब सरकारले इनिसिएटिभ लिएर चाहिँ, किनभने यत्रो भोगिसक्यौँ देखिसक्यौँ हुन्छ नि, र त्यो इनिसिएटिभलाई चाहिँ अगाडि लगेर हुन्छ नि एउटा क्याम्पेन चाहिँ रन गर्नुपर्छ जस्तो लाग्छ। बरु सानो स्केलमा गरे पनि धेरैजना एजुकेटेड हुन्थ्यो होला र उहाँहरूले सायद अरूहरूलाई पनि सिकाउनुहुन्थ्यो होला।
हो
अब ल मानौ भोलिको दिनमा आएर कहीँबाट वर्ल्ड वार स्टार्ट भइदिएर हाम्रो देश एकदमै पिस किपिङ देश भए पनि, कहिले झगडा नगर्ने पिस ट्रिटीमा साइन गरे पनि काहीँ न काहीँ केही न केही ठुल्ठुलो देशको बिचमा छौँ, ठुल्ठुलो देशको यसै पनि कुरै मिलेको छैन, कहिले काहीँ मिल्दैन र हुन्छ नि झगडा पर्दै वा के भइदियो र हाम्रो बिच हाम्रो देश के कथमले हुन्छ नि, सो त्यो वार सेन्टर बन्दियो भने त्यतिखेर देशको मान्छे के गर्ने हुन्छ नि। ल सिम्पल फर इक्जाम्पल, अहिले आजकल सबैभन्दा विश्वभरि भएको डर भनेको न्युक्लियर बम अट्याक्सहरूको डरहरू हो नि त होइन।
त्यही त।
सो के कदमले एउटा बम आइदिएर लाग्दियो के, त्यसको लागि सेफ्टी ड्रिल्सहरू छैनन् हुन्छ नि।
अँ
सो यस्तो यस्तो कुराहरूको चाहिँ गर्नुपर्छ, जुन चाहिँ नेसनल इमर्जेन्सिजको सिचुएसनको टाइममा चाहिँ एउटा सिटिजनले के गर्नुपर्छ, कहाँ कुन ठाउँ पुग्ने वा के गर्ने कसो गर्ने, यो अहिलेसम्म पनि खै बाहिर निस्के जस्तो लाग्दैन र हामीलाई थाहा भएको जस्तो पनि लाग्दैन यार।
हो हो, त्यही त, किन भनेपछि अब
हामीलाई पनि केही पनि थाहा छैन, किनभने अब यस्तो पनि भयो लाइक गभर्मेन्टले चाहिँ के अरे त्यो पहिलादेखि नै भनौँ न रेडियोहरूमा चाहिँ भनिरहेको हुन्थ्यो, यस्तो हुन्छ नि अर्थक्वेक आएको बेलामा चाहिँ यस्तो गर्नुपर्छ उस्तो
यस्तो गर हो।
हो
गर्नुपर्छ भनेर, तर त्यो चाहिँ एकदमै सर्टन टाइमको लागि मात्र भयो क्या होइन, किनभने त्यो त्यति बेला चाहिँ अब तात तातै थियो, त्यो सब्जेक्ट तात तातै थियो त्यति बेला मात्रै भयो होइन।
हो।
जब कि अब त्यो सब्जेक्ट अलिकति सेलाउँदै गयो then हुन्छ नि एभ्रीबडी के अरे स्टार्ट हुन्छ नि फरगेटिङ एभ्रिथिङ के, त्यो चाहिँ हुनु भएन।
फेरि कति ठाउँमा त यस्तो पनि हुन्छ, अब ल अब सिटी एरियामा पढे लेखेको मान्छेले त सम्झिराख्नु होला अरे, अब टाढा टाढा गाउँहरूमा त अब नपढे लेखेको मान्छेलाई चाहिँ कसरी सम्झाउ?
अँ अँ
त्यो त गभर्मेन्टकै हिसाबले क्याम्पेन हुनु पऱ्यो, उहाँहरूको अगाडि नै अब त्यो हुन्छ नि, अब प्ले गरेर देखा यस्तो कुरा भएन, उहाँहरूले पनि सिक्छ ल यस्तो गर्नुपर्छ भनेर।
हस्, पक्कै पनि। So yeah, there definitely more to talk about. So we'll talk about it after the commercial break. You guys can call us as well. Numbers are 5192002 or 5192003. So अहिलेको लागि चाहिँ heading on for commercial break. We'll catch you guys after the commercial break.
फेरि पनि स्वागत छ यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा। एन्ड यस, आज बैशाख 12 गते हामीलाई सबैले सम्झँदा चाहिँ त्यही मनै चिसो भएर आउँछ। 2072 सालको बैशाख 12 अर्थक्वेक गएको दिन होइन। सो 3 वर्ष बितिसक्यो, तर अहिले पनि सम्झिँदा त्यही फ्रेसनेस जस्तो आउँछ कि त्यो बेलाको जुन डर त्रास जे जे थियो होइन मनमा। सो आज we talking about all those thing, हाम्रो कलर्सहरूसँग पनि हामी बुझिरहेको छौँ कि उहाँ कता हुनुहुन्थ्यो, के थियो त्यो मोमेन्टमा चाहिँ उहाँले कस्तो फिल गर्नुभएको थियो होइन। So all those thing related to earthquake, अब के के धेरै कुराहरू छ होइन।
नेचुरल डिजास्टरको बारेमा कुरा गर्दा चाहिँ त्यसको अब प्रिकसन्सहरू, अब कसरी ड्यामेज रिडक्सन गर्ने, किनभने नेचुरल डिजास्टर भनेको कम्प्लिटली अभोइड गर्न त सकिँदैन, बट एटलिस्ट हामीले चाहिँ केही वेमा चाहिँ अब त्यसको क्षतिलाई चाहिँ अलिक कम गर्न चाहिँ सक्छौँ होइन। सो अब त्यस्तो धेरै अब मेजर्सहरू छ जुन हामीले चाहिँ अब जान्नुपर्ने, सिकाउनु पर्ने हुन्छ। सो अहिलेको लागि we're taking our next caller. Hello.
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 Hello,
Hello.
हजुर, को बोल्नुभयो, कहाँबाट?
नमस्ते।
हजुर, म धनगढीबाट भावना बम।
हजुर,
हजुर,
धनगढीबाट भावना बम।
भावना।
हजुर।
ओके भावनाजी, के छ हालखबर हजुरको?
एकदम ठिकै छ।
भावनाजी कुन ठाउँबाट भन्नुभयो?
सबै ठिक छ।
धनगढी।
धनगढीबाट।
धनगढी।
धनगढीबाट। र यहाँलाई पनि पक्कै पनि आजको दिन त याद छ होला है, बैशाख 12 गते।
हजुर।
बताइदिनुहोस् यहाँको सम्झना के कस्तो छ 72 साल बैशाख 12 गतेको।
त्यो दिन चाहिँ म घरमै बसिरहेको, थाहा पाएन, पछि मम्मीहरूले पछि थाहा पाएँ।
ओके, त्यहाँसम्म चाहिँ त्यति साह्रो
त्यहाँसम्म त्यति धेरै हल्ला थिएन है क्या?
हजुर।
त्यहाँसम्म त्यति धेरै हल्ला आएन। Sorry,
हजुर।
अर्थक्वेकले त्यति साह्रो के अरे त्यहाँ चाहिँ क्षति पुऱ्याएन भनौँ।
उतातिर त्यति थाहा भएन, कसै कसै पछि पछि आएको थियो भन्ने खालको हल्का हल्ला चल्यो।
ए ओके,
ए, तपाईँले चाहिँ फिल गर्नु भएन अर्थक्वेक चाहिँ?
तपाईँले चाहिँ के अरे फिल गर्नु भएन, तर के अरे तपाईँले सुन्नुभएको होला, तपाईँको के अरे आफ्नो आफन्तहरू धनगढीमै हुनुहुन्छ कि अरू बाहिर ठाउँमा पनि हुनुहुन्छ? I mean like
घर धनगढीमा पनि बाहिर पनि, अनि सबै अब यताउता छन्, अनि पछि भन्नुहुन्छ सबैले।
you guys talk, I'll just cough and be back.
okay
तपाईँको अब साथीभाइ, तपाईँको नातेदारहरू कोही अब काठमाडौँ, पोखरा यो एरियामा हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यति बेला चाहिँ?
हुनुहुन्छ।
हुनुहुन्थ्यो है।
हुनुहुन्थ्यो।
उहाँहरूको के थियो? तपाईँले अब पछि अब ल अर्थक्वेक आयो भनेपछि तपाईँले चाहिँ अब उहाँहरूलाई कन्ट्याक्ट गर्न ट्राई गर्नु भएको थियो कि थिएन त्यति बेला? उहाँहरू सेफ हुनुहुन्छ कि हुँदैन, हुनुहुन्न भनेर?
मम्मीले कन्ट्याक्ट गर्ने कोसिस गर्नुभयो उताबाट, अनि माइजूहरू हुनुहुन्छ, अनि हरूले अनि हामीसँग सन्चै छौँ, चिन्ता नगर्नु भन्नुभयो।
हजुर। अँ
अनि त्यसपछि हामीले पनि बुझ्ने कोसिस गऱ्यौँ कता कता के हुँदैछ।
ए ओके, सो यो 3 वर्षमा चाहिँ के भन्छ तपाईँले आफ्नो आफन्तहरूले चाहिँ जसले चाहिँ अर्थक्वेक अब आफैले भोग्नु भएको थियो होइन, उहाँहरूसँग चाहिँ भेट्नुभयो होला, उहाँहरूको एक्सपिरियन्स सुन्नुभयो होला। त्यो सुनिसकेपछि चाहिँ what do you think, के हुन्छ नि अब यो यस्तो अर्थक्वेक आएको बेलामा या त के अरे अब बाढी पहिरो आउँछ या त हुन्छ नि अरू केही के अरे घटनाहरू हुन्छ होइन, त्यति बेलामा चाहिँ कसरी चाहिँ सेफ्टी मेजर्सहरू लिने भन्ने कुरा चाहिँ तपाईँले केही थाहा पाउनुभयो?
अँ
हजुर, अलिअलि थाहा हुन्छ।
अब जस्तै
ओके, सो हामीसँग सेयर गर्न चाहनुहुन्छ के चाहिँ सेफ्टी मेजर्सहरू चाहिँ हामीले लिन सक्छौँ त यति बेलामा, यस्तो बेलामा?
सेफ्टी मेजर्सहरू अब आफूलाई सिचुएसन अनुसार जे जे चिजहरू जरुरत परिराखेको हुन्छ त्यो चिजहरू तयार गरेर राख्दा सजिलो हुन्छ पछि।
ओके, जे जे आफूलाई चाहिने छ त्यो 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 चिजहरू चाहिँ।
आफ्नो लागि इम्पोर्टेन्ट लाग्छ।
Okay, so thank you very much. अब तपाईँसँग के अरे अब धेरै कुरा त गर्न मिल्दैन होइन, किनभने अब तपाईँले यो एक्सपिरियन्सै गर्नुभएको छैन। र अब सेफ्टी मेजर्सहरू भन्दा पनि नि होइन, जस्तै अब के अरे हामी त अब लेडिज भयो नि त होइन, जेन्ट्सहरूलाई चाहिँ त्यति साह्रो प्रब्लम पर्दैन होइन, तर लेडिजहरूलाई चाहिँ अब महिनाको एकचोटि चाहिँ के अरे प्रब्लम्सहरू पर्ने, यो हाइजिनको बारेमा चाहिँ एकदम धेरै नै हामी के अरे जान्नुपर्ने कुराहरू हो होइन।
हजुर।
र त्यो हाइजिनको बारेमा चाहिँ अब तपाईँको के अरे बाहिर अब आफ्नै के अरे घरतिर कोही मान्छेहरू हुन्छ भने पनि उहाँहरूलाई पनि के अरे भनिदिनु होला। र त्यस्तो चिजहरू चाहिँ हाम्रो ब्यागमा चाहिँ हुनु नै पर्छ के है।
Hello.
Okay, she is gone.
Gone.
र अघि भनेको जस्तै होइन, जस्तै के अरे अब सेफ्टी मेजर्सहरू भनेर भन्छौँ होइन, अब जस्तै अब ड्राई फुड्सहरू भयो होइन, अनि त्यसपछि यस फर्स्ट एड बक्सहरू भयो।
First aid box भनौँ न।
र अब त्यस्तो दौडधुप गरिरहेको बेलामा, यसो हल्ला भइरहेको बेलामा हुन्छ नि के गरिरहेको हामीलाई थाहा पनि हुँदैन हामीले के गरिरहेको छौँ। त्यो भएको बेलामा चाहिँ काहीँ लडेर के भएर या त आफूलाई नभए पनि हुन्छ नि अरू कसैलाई पनि भएको छ भने at least we can help होइन।
हो, अरूलाई, आफ्नो वरपर भएको मान्छेहरूलाई होइन। यस।
मेरो घाँटी ख्याप्प भएको थियो, so I had to go out of the studio because I didn't want to cough and disturb everyone. So सोचिरहनु भयो जिरकटरे त हिँड्दै भाइ कहाँ गयो, एकदम घाँटी चिलाइरहेको थिएँ। I try to control not to cough, but I couldn't, so I had to go out and गरेर खोकेर।
होला।
सो तातो पानी खानु पर्यो टाइम टाइममा सृजलले होइन।
छेउछेउमा खै तिमीहरू साह्रै फोहोरी भएर होला त्यो एलर्जी भएको क्या, त्यो
बरु हामीलाई चाहिँ सरला जस्तो भइसक्यो है, हामीलाई चाहिँ डर भइसक्यो कि होइन, अब यहाँ कहाँबाट के के त्यो उहरू ल्याएर इन्फेक्सन ल्याएर हामीलाई चाहिँ सर्ला जस्तो भइसक्यो।
डस्ट एलर्जी हुन्छ नि। अहिले हामी कल लिन चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, को हुनुहुन्छ हेरौँ। हेलो
हेलो
हेलो,
नमस्कार।
म त तिम्रो कुरा सुनेर भाग्नुभयो होला भन्ठाने।
नमस्कार।
हजुरको शुभ नाम?
कसम थापा।
हाम्रो कसमजी क्या।
ओ कसमजी,
हजुर,
के छ हालखबर कसमजी?
सब ठिक छ हजुरको?
हामी सबैजनाको एकदमै ठिक छ।
ठिक छ।
सो आज 12 गते है, 3 वर्ष अगाडि तपाईँको एक्सपिरियन्स के थियो त?
हजुर हजुर। त्यो त मेरो फर्स्ट एक्सपिरियन्स हो।
अह
मलाई फर्स्टमा चाहिँ अब अर्थक्वेक हो भन्ने थाहा भएन।
हजुर
हजुर हजुर।
म चाहिँ मेरो बहिनीसँग थिएँ, आन्टीको छोरीसँग।
हजुर।
बाटोमा हामी बाहिर थियौँ, घरभन्दा बाहिर।
अह
म बाटोमा हेर्दै थिएँ अनि मैले अब भुइँचालो आएको रहेछ थाहा भएन। यस्तो भने कि मलाई कस्तो घुमायो भने मैले,
हजुर।
अनि उसले पनि एकैछिनपछि मलाई पनि कस्तो घुमायो भनेर हामी बस्थ्यौँ।
अह
अनि एकैछिनपछि थाहा भएको भुइँचालो भन्ने।
र भूकम्प आएको यहाँ त्यसपछि थाहा पनि भयो, त्यहाँतिर कति क्षति भएको थियो यहाँको घरहरूतिर?
घरहरू त अलिअलि क्षति भयो, त्यति साह्रो भएन।
हजुर।
त्यति धेरै क्षति भएन, अरू ठाउँ जस्तो यहाँको घर एरियातिर चाहिँ त्यति साह्रो क्षति भएन होइन त?
नै।
र अब यो गत वर्षमा धेरै कुराहरू पनि सिकेका छौँ, थाहा पनि पाएको छौँ भूकम्पको बारेमा होइन, सिक्ने अवसर पनि पायौँ, नराम्रो तरिकाले सिक्ने अवसर पायौँ, तर जे होस् केही कुरा सिकाएर पनि गयो भूकम्पले होइन, धेरै कुरा सिकाएर गएको छ हामी नेपालीहरूलाई। र अब तपाईँलाई के लाग्छ, जुन चाहिँ अब हाम्रो यो देशमा जुन चाहिँ भूकम्प गइसकेपछि जुन हिसाबले, जुन चाहिँ स्पिडले, जुन चाहिँ पेसले हाम्रो सरकारले देश बनाउनु पर्ने थियो नि,
हजुर,
त्यो बनाएछ कि छैन जस्तो लाग्छ यहाँलाई?
बनेको त छैन।
छैन। तपाईँलाई यसो अन्दाज गर्दाखेरि कति पर्सेन्ट जति चाहिँ यो पुनर्निर्माणको काम भयो जस्तो लाग्छ यहाँलाई?
एराउन्ड 30%।
अराउन्ड 30%।
अराउन्ड 30%।
30%।
धेरै धेरै सकारात्मक सोच्नु हुँदो रहेछ हाम्रो सरकारले त्यत्रो गराएछ भनेर। छैन अहिलेसम्म पनि 30% पनि पुगेको छैन अरे।
पुगेको छैन।
अह
छैन। अब यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
हजुर,
यो 30% पनि त्यो पुनर्निर्माणको काम पुगेको छैन भनेर थाहा पाउँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
अब एकदम कस्तो के लाग्छ भन्न खोजेको बुझिनँ।
चित्त बुझेन होइन?
ए ओके, सो कसमजी, तपाईँसँग कुराकानी गरेर एकदमै रमाइलो भयो, तपाईँले आफ्नो एक्सपिरियन्स पनि भनिदिनु भयो हामीलाई है।
हजुर हजुर,
सो नेक्स्ट टाइम कुराकानी गर्छौँ, कल गर्दै गर्नु होला है त।
हस्, bye.
Okay, bye bye.
Bye.
So we really want to talk about हुन्छ नि the experiences र के अरे अब देशको बारेमा चाहिँ के चाहिँ थाहा छ होइन, र के चाहिँ भइरहेको छ भन्ने कुरा यदि तपाईँहरूलाई थाहा छ र तपाईँहरूले हामीसँग सेयर गर्न चाहनुहुन्छ नि, if you wanna say like हुन्छ नि अब आफूले आफ्नो के अरे तर्फबाट चाहिँ तपाईँले केही गरिरहनु भएको छ देशको लागि, या त अब यो जुन चाहिँ सिचुएसन छ होइन हाम्रो देशमा, हामीले पनि जस्तै अब के अरे तातो तातो बेलामा चाहिँ जस्तै अब के अरे अर्थक्वेक गयो होइन, त्यति बेला चाहिँ 2 months or 3 months चाहिँ हामीले पनि भलिन्टियर गऱ्यौँ होइन।
Yes. Yes. अह यस।
त्यसपछि चाहिँ we got back to our own work होइन, and we got busy.
हो, आफ्नै लाइफ।
अनि त्यसपछि आफ्नै लाइफमा बिजी भयो, किनभने अब हामीलाई त्यति साह्रो
तर त्यो पनि गलत होइन, किनभने आफ्नो लाइफ पनि सम्हाल्नु त परि नै हाल्यो होइन।
या फेरि त्यो नर्मल्सी पनि ल्याउनु पऱ्यो लाइफमा होइन, because सबैजना त्यो टाइममा त यस्तो भइसकेको थियो कि लाइफ अब नर्मलमा आउने कति टाइम लाग्छ भन्ने सबैको दिमागमा क्वेसन पनि आइसकेको थियो होइन।
र
बट then we हामी सबैजना नेपालीले होइन आफ्नो बिस्तारै भए पनि आफ्नो लाइफ चाहिँ अब नर्मल पाथमा चाहिँ ल्यायौँ होइन।
त्यही लाइक एभ्री हुन्छ नि अब सबै चिजको चाहिँ दुईवटा पाटो हुन्छ भनेर भन्छ नि त नि होइन।
अँ हो
अनि अब जस्तै अब हामीले हाम्रो तर्फबाट सोच्ने हो भने चाहिँ अब के अरे हामीले आफ्नो लाइफ पनि त हेर्नु पऱ्यो, because we are हुन्छ नि इन अब अर्कै सिचुएसनमा चाहिँ हामीले चाहिँ आफ्नो लाइफ त अगाडि त बढाउनु नै पऱ्यो भनेर।
हो।
तर जो मान्छेहरू चाहिँ अझैसम्म पनि गभर्मेन्टको लागि चाहिँ ताकिरहनु भएको छ, उहाँहरूको चाहिँ अब भनौँ न बाटो कुरिरहनु भएको छ, उहाँहरूसम्म चाहिँ त्यो कुराहरू नै पुगेको छैन नि त।
हो, अब कतिजना त कम्प्लिटली they were के भने विस्थापन हुनुभयो, घर सर के पनि छैन, केही छैन, कम्प्लिटली हुन्छ नि, टोटली रेक्ट।
या
र अब कति कति हदसम्म चाहिँ सरकारले पैसा पनि दिनुभयो घर बनाउनलाई होइन, नदिएको होइन, पैसा गएको पनि छ, फन्ड्स पनि आएको छ होइन। सो त्यही अनुसार धेरैजनाले आफ्नो घरको पुनर्निर्माणमा चाहिँ उहाँलाई सहयोग पनि पुगेको छ। बट अहिलेको लागि चाहिँ we gonna take in calls and see the person is. Hello hello
Hello,
hello.
hello, लास्ट एक एकचोटि गर छजना।
I really thought तिम्रो पेट कराएको के, पछि त एरोप्लेनमा गएर रहेछ। हेलो हजुर
हेलो हेलो, हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
बज्राचार्य ज्याबालबाट, काठमाडौँ।
हजुर,
हजुर, के भन्नुभयो?
मिना मिना मिना।
ओके मिनाजी।
मिनाजी।
मिनाजी, मिनाजी के छ हालखबर?
हजुर।
ठिकै छ।
ठिकठाक सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
खुसी लाग्यो।
हजुर
ओके सो मिनाजी, अब आज 12 गते होइन, 3 वर्ष अगाडि।
हजुर। आज 12 गते। मैले सम्झिराखेको थिएँ
हजुर।
हजुर
यस्तो भुइँचालोको है।
हजुर।
हजुर
त्यो बेला म चाहिँ पिकनिक गएको थिएँ उसमा कपिलास पहाडमा महादेवमा।
हजुर।
ओ
हजुर
ठ्याक्क 12 बजीतिर अकस्मात त्यो डाँडा नै हल्लियो कि, ज्यादै हल्लियो।
हजुर
हामी 4-5जना मात्र थियो, बुढाबुढाहरू, अलि बुढाबुढाहरू थियो। अनि उनीहरू रोयो, के भयो के भयो भने यत्तिकै डाँडा हल्लिएर। अनि हामी भिडमा पनि थियो कि, अलिक
हजुर
ओके।
भिडमा थियो। अरू मेरो छोराहरू सबै माथि नै पुगिसक्यो त्यस्तो। अनि उनीहरू उहाँहरू चाहिँ बेस गरेर रोयो, ए यस्तो देउता थानमा आएर पनि रुने, बरु देउताले पुकार्नुहोस्, हामी सबैलाई केही पनि नहोस् भनेर पुकारेर भनेर हामी महादेवको नाम लिने थिएँ।
हजुर
अब माथि चाहिँ माथि त्यो मन्दिर सरी सबै भट्किएको रहेछ, त्यो कुनै देखेन हामीले चाहिँ। हामी भिडमा परेको हुनाले करिब करिब आधा घन्टा जति हामी भिडमै बसिरहेँ, उठेर बसिरहे।
हजुर
यस्तो भयो कि अब के गर्ने होला भनेर गरेँ। अनि मेरो छोराले र अरूहरूले चाहिँ, अरूहरूको छोराहरूले चाहिँ हामीलाई खोज्न आयो,
हजुर।
अनि चाहिँ हामी त केही पनि भएको छैन, तर हामीले केही भड्किएको यो मान्छे घाइते भएको केही पनि दृश्य हेर्न पाएन, हामीलाई थाहा छैन।
हजुर हजुर हजुर
अनि बल्ल बल्ल 5 मिनट 10 मिनटपछि माथि पुगेँ। पुग्दाखेरि चाहिँ अनि चाहिँ कोही घाइते भएको थियो मन्दिर पुरेर, त्यो महादेवको मन्दिर पुरेर। अनि पाटीहरू पनि भड्क्यो, सबै भड्क्यो।
हजुर
त्यहाँ बस्दा बस्दै नै दिदीको छोरीहरू त्यहाँ अस्ट्रेलियाबाट चाहिँ पठायो, आन्टी कहाँ छन् भनेर पठायो। हामीलाई यस्तो डाँडामा परेछ नुवाकोट जिल्लामा भनेपछि उनीहरू रोयो, ए हामीलाई केही पनि भएको छैन, किन रुने भनेर मनमा ऊ राख्यो। केही पनि भएको छैन हामीलाई, हाम्रो साथीहरू यहाँ हामी पिकनिकमा आएको, केही पनि भएको छैन, नरुनु भनेर चाहिँ भने।
हजुर
अनि त्यसपछि चाहिँ केही एक घन्टापछि चाहिँ अनि त्यस्तै चाहिँ यो जैसी देवल भड्क्यो, धरहरा भड्क्यो भन्यो।
हजुर हजुर
अनि त्यस्तो भनेपछि आफ्नो घर याद आयो है,
हजुर।
हजुर
घर याद आयो। अनि मेरो देवरको सँगै बस्ने देवरहरूको छोराहरूलाई ए हाम्रो घर के भएछ, के के भयो भनेर सोद्धाखेरि केही पनि भएको छैन, ढुक्कसँग बस्नुहोस् भन्यो। अनि मनमा चाहिँ ढुक्कले आनन्दले बसेँ। अब घर केही पनि भएको छैन भने जे भए पनि ढुक्कले भगवान् कहाँ आएको छु।
हजुर। एटलिस्ट एउटा जे सम्पत्ति थियो, जे घर थियो, त्यो अब यत्रो तरिकाले क्षति भइरहेको ठाउँमा पक्कै पनि आज सबैलाई आफ्नो सम्पत्तिको त माया हुन्छ नै होइन। र अब अर्को प्रश्न जोड्न चाहन्छु यहाँलाई होइन, यहाँले आफ्नो एक्सपिरियन्स त बताइदिइहाल्नुभयो, कहाँ हुनुहुन्थ्यो, के थियो, कस्तो थियो भनेर।
अब हजुर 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 हजुर।
र अब के गर्नुपर्छ त जुन चाहिँ अब यहाँले भन्नुभयो, हामी अलिकति
यो मेरो विचारमा के छ भने अब भरसक चाहिँ ठुल्ठुलो अग्लो घर बनाउनु भएन होइन।
हजुर
मेरो पनि वास्तवमा चाहिँ त्यही हो, ठुलै अग्लै घर भयो। मेरो एरियामा सबैको 7-8 तल्लाकै घर छ है।
हजुर हजुर
अनि त्यो भएर म घर त अहिले के पनि भएको छैन छन् त।
मलाई एउटा कुरा बताइदिनुहोस् न, जुन चाहिँ घर यहाँको निर्माणको काम भएको थियो नि, एकैचोटि त त्यति कति तलाको घर छ भन्नुहोस् त?
हजुर, अहिले भनौँ भने 6, 7, 7.5, 8 तल्लाको छ भनौँ।
7, 7.5 8 तल्लाको घर छ। सुरुमा तपाईँ घर कति तल्लाको थियो? जग खन्दाखेरि, जग खनेर जब घर बनाउनु भयो नि होइन, त्यतिखेर कति तल्लाको लागि निर्माण गर्ने भनेर घर बनाइएको थियो?
हजुर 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 हजुर। होइन, वास्तवमा खास त 4.5 तल्लाकै हो सबैको होइन, सबैको 4.5 तल्लाकै हो।
हजुर
अब उसले पनि बनायो, मेरो मलाई त वास्तवमा चाहिँदैन, यति 4 तल्ला भए पुग्छ भनेर भनेको हो। अब वास्तवमा मेरो चाहिँ के छ भने अंश बन्नाको घर भन्नु पऱ्यो होइन।
हजुर
बनाउँदा बनाउँदा मलाई यति भए पुग्छ भने मेरो अलि बिचमा पऱ्यो, खाल्टो हुने भयो, गाल के अरे खाल्टोमा पर्ने भएर चाहिँ अनि यति नै बनाउनु भने ल त भनेर बनाएको।
घाम आएन।
अलि चाहिँ अलिक पछुताउ जस्तो लागेको छन्। तर यसो कहिलेकाहीँ चाहिँ
र होइन, मैले अर्को के कुरा यहाँसँग कुन प्रश्न जोड्न लाथेँ भने, यहाँहरूको
त्यो
हजुर हजुर
अब जे जसरी पारिवारिक कुराले कसरी घर बनाउनु भयो त्यो आफ्नो ठाउँमा छ होइन, तर घर बनाउँदाखेरि पछि तल्ला थपिँदै गयो नि सबै आफैले।
हजुर हजुर। होइन होइन, तल थपिँदै गएको होइन कि बनाउन बनाउने नि
एकैचोटि बनाउँदाखेरि नै भएको।
ए ओके, एकैचोटि बनाउँदै
एकैचोटि बनाएको हो।
ए
ठुलो बनाउनु भयो, ओके।
हजुर
ओके, सो त्यही भन्न खोजेको हामीले, किनभने जग खन्दाखेरि हामीले के अरे भनौँ न इन्जिनियर्सहरूले पनि भन्छ नि त कति तलाको घर बनाउने हो भनेर, त्यही अनुसार।
होइन, इन्जिनियर पनि के छन् भने हाम्रो एकदम चिनिने मान्छे हो।
हजुर
5-6 तल्लाकै लागि चाहिँ 6-7 तल्लाकै लागि चाहिँ बनाए जग चाहिँ
ओके ओके
त्यही अनुसार जग
बनाएको हो।
ए अँ
खनाएर बलियो घर बनाइएको छ होइन त?
अँ
हजुर।
ल जे होस् बलियो रहेछ तपाईँको घर होइन।
सो बलियो बनाएर चाहिँ यहाँको घर।
हजुर,
के अरे अब यति साह्रो के अरे अर्थक्वेकको बेलामा पनि त्यस्तो केही पनि भएन।
केही पनि भएन।
र के अरे अब मान्छेहरूले भन्छ नि त होइन, यस्तो के अरे टाँसेको टाँसेको घरहरू बनाउनु हुँदैन भनेर, तर what I feel is त्यो टाँसेको घर नै अलिकति सेफ हुन्छ जस्तो लाग्यो कि अहिले चाहिँ, किनभने
हजुर। अँ अँ तर हाम्रो चोकमा चाहिँ सबैको त्यही लेभलको घर भएको हुनाले कसैको पनि केही पनि भएको छैन।
अँ
हजुर।
अलि पुरानो पुरानो मात्र चाहिँ चर्कियो है,
अँ
हजुर।
हाम्रो चाहिँ कसैको चाहिँ चर्किएको छैन।
ए ओके।
त्यस्तो चाहिँ छैन।
सो मिनाजी, तपाईँले तपाईँको एक्सपिरियन्स भनिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हजुर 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 हजुर, हस्, thank you.
र आजको लागि चाहिँ बिदा माग्न चाहन्छौँ।
हस् हस्, thank you, thank you, bye, good luck.
Okay, bye bye. Okay, so अब के अरे धेरै जग्गाहरू छ भने चाहिँ, अलिकति खाली ठाउँहरू छ भने चाहिँ के अरे that's really better होइन।
हजुर।
त्यो घरमा चाहिँ, त्यो घरमा I mean त्यो एरियामा चाहिँ घर बनाउनु, सिङ्गल घर बनाउनु that's really good.
अँ
छैन छैन अब हजुर।
तर के अरे अहिले चाहिँ के भन्दाखेरि अब जस्तै अब न्यु रोडको घरहरू भनौँ होइन, अब जैसी देवलको घरहरू भनौँ, पाटन एरियाकोतिरको भनौँ न होइन, त्यहाँतिर अब त्यस्तो ठाउँको चाहिँ के अरे हेर्दाखेरि चाहिँ what I feel is त्यो अलिकति
अँ जैसी टेबल त्यस्तो ठाउँमा त भत्किएका छन्।
त्यो कम्प्याक्ट भएर चाहिँ
कम्प्रेस भएको, कम्प्याक्ट भएर चाहिँ अलिकति
Okay, so we'll talk more about this, but I like heading for commercial break. So guys, going on to commercial break, we'll catch you guys after the commercial break. Welcome back after the commercial break.
and
र हामी भर्खरै ज्यानको कुराकानी गर्दै थियौँ यहाँनिर होइन। र तिम्रो ज्यान कति पाउको छ रे?
पाउ होइन केजीको छ।
त्यही त,
Don't underestimate the size of Suchita Shrestha.
ल ठिकै छ नि त, बताइदियो नि त यत्रो साइजले के कति नाप्यो भूकम्पको बेलामा? तिमी कहाँ थियौ?
म पनि के अरे कति तला, 5 तला माथि थिएँ होइन। अनि बेसी मेरो घर 6 तलाको छ।
तिम्रो घर कति तलाको छ? ए पछि पछि थप्दै गयो तल।
नो होइन, मैले अघि पनि कुरा त्यही नै कुरा गर्नु,
कसरी भागमा परेको रे? कसरी भागमा आएको रे? कसरी आएको रे भागमा?
त्यस्तो भागमा चाहिँ के आएको होइन, जस हामीले बनाउँदाखेरि नै के अरे त्यो इन्जिनियर्सहरूले भनेर नै कति तलाको लागि बनाउने हो त्यति तला नै बनाएको हो।
अँ
ओके, सो के अरे हामीसँग,
भाँडा कतिको खानुहुन्छ तपाईँले?
हामी न्यु रोडैमा होइन नि त, अलिक भित्र छ नि त,
त्यही पनि भित्र पनि भयो।
न भित्र भए पनि
भाँडाले खाने होइन नि त, भाँडामा पकाएर खाने हो। सो एनिवे the experience of mine was अब कस्तो भने एकदमै अब डरलाग्दै थियो त्यति बेला चाहिँ।
हजुर, तर कहाँ थियो, के गर्दै थियो?
5 तला माथि थिएँ, अनि पछि पुरा हुन्छ नि अब स्याटरडेको दिन अब घरमा कोही पनि हुनुहुँदैन थियो होइन, मम्मी अब माइत जानुभएको, ड्याडी चाहिँ अब आफ्नै काममा हुनुहुन्थ्यो र म चाहिँ अब ल साथीहरूसँग आज मुभी हेर्न जाने भनेर चाहिँ प्लान गर्थेँ।
अँ रेडी भइरहेको
रेडी हुँदै थिएँ, रोबमै रेडी हुँदै थिएँ म होइन। अलिकति हल्लायो अनि त्यसपछि I thought कि अब अलिकति त्यसरी त हल्लिन्छ नि त कहिलेकाहीँ, सो एकछिन स्टप भएँ, त्यसपछि हल्लाउन थालेँ, एकदम बेसी हल्लाउन थालेँ।
अँ त्यो
त्यसपछि के अरे मेरो घरमा पप्पी छ होइन, सो जेनीलाई समातेँ and then I rush down होइन। अनि त्यसपछि त्यो तलको चाहिँ आन्टीले चाहिँ भनिरहनु भएको थियो तल नजाउँ तल नजाउँ, माथि नै जाउँ माथि नै जाउँ भनेर भन्दै हुनुहुन्थ्यो। सो के अरे उहाँको कुरा नसुनिकन के हुन्छ नि we rushed होइन, तल रस गऱ्यो। अनि त्यसपछि म बाहिर के अरे रोडैमा गएँ, टप स्लिपर्समै हुन्छ नि रोडमा गएँ। अनि त्यसपछि अनि सुने हामीले हुन्छ नि धरहरा पनि के अरे भत्केको रहेछ, अनि त्यसपछि के अरे यता बसन्तपुर पनि एकदमै के अरे ऊ भएको रहेछ भनेर भन्यो। अनि त्यसपछि त्यही जेनीलाई लिएर नै म के अरे गएँ त्यहाँसम्म होइन। पिपल वेयर हुन्छ नि अब त्यो एम्बुलेन्स आइरहेछ हुन्छ नि, त्यो मान्छेहरू त्यहाँको मान्छेहरूलाई अब ल्याइरहेछ। सो त्यो कुराहरूले गर्दा चाहिँ अलिकति डिस्टर्ब चाहिँ भएको थियो कि, किनभने त्यही ठाउँमा परेँ नि त म।
अँ म चाहिँ बाटोमा थिएँ नि, दिजु र म चाहिँ हिँडिरहेको थिएँ।
तिमी चाहिँ कहाँ थियौ?
एक्चुली एउटा चोकमा हामी एकजना कुरिरहेको थियौँ होइन, अनि यस्तो एउटा पसलको साइडमा त्यो फुटपाथमा उभिरहेको थियौँ। सो एक्कासी कस्तो भयो भनेपछि तल त्यो हुन्छ नि अब भुइँ चाहिँ पुरै त्यो बाउन्स भए जस्तो भयो होइन। युजली अब काठमाडौँमा यस्तो हुन्छ, ठुल्ठुलो गाडी चल्यो भने कहिले भाइब्रेसन हुन्छ नि त।
अँ
अब मैले सोचेँ मेबी त्यस्तै भयो होला, तर हेर्छु वरपर कतै ठुल्ठुलो त्यो ट्रकहरू त्यस्तो केही पनि हिँडेको छैन।
छैन।
अनि त्यो झन् बढ्दै गयो कि होइन, फेरि अलिक टाढा मेबी अब कति मिटर्स टाढा चाहिँ एउटा न्युली कन्स्ट्रक्सन भइरहेको थियो घर होइन, त्यो चाहिँ ढ्याम्मै ढल्यो कि होइन। अनि त्यसपछि चाहिँ अनि सातो गयो कि ल अब चाहिँ अर्थक्वेक आएको हो भनेर। अनि हामी चाहिँ अब ल अब यहाँबाट जानुपर्छ भनेर जान खोजिरहेको थियौँ भने ठ्याक्कै चोकमा मान्छेको भिड भयो। अनि त्यसपछि चाहिँ एकजना अब आइमाई हुनुहुन्थ्यो होइन, अलिअलि अब बुढो बुढो आइमाई, उहाँ चाहिँ एक्लै हुनुहुँदो रहेछ। उहाँ चाहिँ यति आत्तिनु भयो कि होइन, मलाई समातेर भूकम्प आयो भूकम्प आयो भन्दै होइन, मलाई चाहिँ च्याप्प समातेर न आफू जाने होइन, न मलाई जान दिने क्या। त्यही चोकमा फेरि यति ठुल्ठुलो घरहरू छ, साइडमा हल्लिरहेछ होइन। अनि त्यति बेला चाहिँ यस्तो डर लाग्यो मलाई चाहिँ होइन, मलाई चाहिँ तपाईँ पनि हिँड्नु न, मलाई पनि जान दिनु भन्दै उहाँलाई यस्तै तान्दै मैले लगेर गएको होइन। अनि त्योभन्दा सबभन्दा डर चाहिँ मनमा कतिखेर लाग्यो भनेपछि अब दिजु र म हिँडिरहेको थिएँ, अनि दिजूको बच्चाहरू चाहिँ घरमै थियो। अनि त्यो मोमेन्टमा चाहिँ होइन मेरो दिजु वाज लिटरली क्राइङ के बच्चा चाहिँ घरमा छ एक्लै, म चाहिँ यहाँ छु, बच्चाहरूलाई चाहिँ के भयो होला भनेर। बट थ्याङ्कफुली त्यतिखेर खै कसरी एउटा कल लाग्यो कि होइन बच्चाहरूलाई, अनि उनीहरू चाहिँ हामी चाहिँ सेफै छौँ, हामी बाहिर ग्राउन्डमा आइसक्यो भनेपछि बल्ल अनि ढुक्क भएको कि। So that was the traumatizing moment कि होइन अर्थक्वेकको।
True. सबैजनालाई अब आफ्नो परिवारको सदस्यहरू कहाँ हुनुहुन्थ्यो, if you're out of home र परिवारको सदस्यसँग टाढा थियो भने चाहिँ के कस्तो भन्नुहुन्थ्यो। सो यस, म मेरो एक्सपिरियन्स अर्को पालि सुनाउँछु। हाम्रो प्रड्युसरले टाइम काटिदिनु भयो होइन, त छिटो बिदा माग भनेर भन्नुभयो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी अर्को पालि तपाईँलाई सुनाउन चाहन्छौँ। But anyways, I just sleeping, man. म त सुति नै रहेको थिएँ। So I thought whether it was a dream.
11 बजे भनेपछि 11-12 बजे भने सुति नै रहेको थियो होला सृजल।
11, 12, 12, या म सुतिरहेको थिएँ। I was sleeping, so I thought like सपना हो कि, अब होइन, सपना हो कि के हो, के हो, सपना हो कि के हो।
उल्लु हो थाहा छैन। एनिवे, अहिलेको लागि उल्लु म अनि ब्युटिफुल जान चाहन्छौँ कल कान्तिपुरबाट र
या त्रिपुरबाट सृजलको कहानी चाहिँ अब नेक्स्ट वैशाखमा।
यिनीहरूको भन्दा रमाइलो,
he doesn't have any interesting के अरे टपिक टु से के अब।
त्यही भएर अब सुतिरा मान्छेको के एक्सपिरियन्स?
यिनीहरूको भन्दा राम्रो स्टोरी थियो मेरो। So I just gave chance to them to say, but it was like pathetic story. So yeah, so anyways, I'll tell my story to you guys next time हुन्छ नि।
सृजलको earthquake experience सुतिरहेको
सो अर्को पालि सुनाउँछु यहाँहरूलाई, सायद भोलि सुनाउँछु र भोलि सुनाउँछु। Done. I'll tell the experience tomorrow.
दिउँसोभरि सुत्ने, रातभरि उठ्ने
थियो, उठ्ने लाई के भन्छन्?
सृजल। सो यही भन्दै आजको लागि बिदा माग्न चाहन्छु।
Yes.
Always keep on smiling and always keep on loving yourself, and yes, safety measures are really important. त्यही भएर चाहिँ आफूलाई जे जे चाहिन्छ, के जे जे चाहिन्छ जस्तो लाग्छ त्यो चाहिँ एउटा ब्यागमा चाहिँ प्याक गरेर राखि नै हाल्नु।
इमर्जेन्सी ब्याग चाहिँ एउटा रेडी बनाएर राखिराख्नुहोस् र अहिलेको लागि चाहिँ हामी बिदा माग्न चाहन्छौँ।
हस्,
सो तिनैजना कार्यक्रम बिदा माग्न चाहन्छौँ। Take care and stay safe.
bye bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is Call Kantipur.